हेलो गाइज, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा देव लिम्बू ब्लग्स। कताबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र यहाँहरू सन्चै हुनुहुन्छ भन्ने आश गर्दछु र आजको मेरो यो नयाँ ब्लग सुरु गर्न चाहन्छु।
Welcome to Budhanilkantha मन्दिरमा पिजन्स है छ। र अहिले हामी यहाँ भेट्ने कुरा गरेर चाहिँ and 360 view of Budhanilkantha मन्दिर यस्तो छ, मजाले छ। र आज हामी यहाँ भेट भएर चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन जानेछौँ मुहान पोखरी हुँदै डाँडा गाउँ भन्ने चाहिँ हाम्रो अन्तिम डेस्टिनेसन छ। त्यहाँ गएर हामी लन्च गर्नेछौँ एन्ड then rest गरेपछि हामी रिटर्न ब्याक हुनेछौँ। हाम्रो साथीहरू खिचिसकेको छ हजुर, खिचिसकेको। हाम्रो यहाँ अर्कोजना ब्लग हुनुहुन्छ सुमित सिंह, उहाँको युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। उहाँ एकदमै ग्रो अप गरिराख्नु भएको छ। हाम्रो अरू साथीहरू पनि उहाँ गइराख्नु भएको छ। यस्तो छ आज हाम्रो डेस्टिनेसन यही डाँडा हुनेछ है। ल किप वाचिङ, किप सपोर्टिङ। आज चाहिँ पूर्व हो, हाम्रो पूर्वतिर चाहिँ भर्खरै सनराइजिङ हुन लागिरहेको छ, उज्यालो उज्यालो हुँदैछ। ओके, will go. अब हामी ब्रेकफास्ट गर्नेछौँ, त्यसपछि हामी कन्टिन्यू। आज हामी 100 जनाभन्दा धेरै हुँदैछौँ जस्तो लागेको छ। खाजा खान चाहिँ हामी क्याफेमा छ हामी। साथीहरू हुनुहुन्छ। हाम्रो डेस्टिनेसन हामी मुहान पोखरी भन्ने डाँडा गाउँ जानेछौँ। सबले खाजा खाएर तल आउने चाहिँ खाजा खाएर बस्यो सबै। खाजा खाएर बस्यो। यहाँ चाहिँ हाम्रो बागमती प्रदेश सरकार सभासद बुढानीलकण्ठका मेयर उपमेयरहरू हामीलाई हौसला दिन साथ दिन आउनुभएछ। अनि पर्यटन बुढानीलकण्ठ पर्यटन सङ्घको अध्यक्ष हुनुहुन्छ। र हामी यो पुरानो ट्रेनिङको हामी यहाँ भेला भएको छ र मैले फोटो खिच्दै पहिलो यात्रा गरेको थिएँ। र यहाँ हाम्रो चाहिँ बागमती तहका सभासद जयराम थापाज्यूलाई चाहिँ यहाँ पुरानो हाम्रा पण्डितजीले चाहिँ अब के भन्ने धर्मको बारेमा पण्डितहरू स्थानीय बासिन्दाले चाहिँ जनगुनासो चाहिँ राख्दै हुनुहुन्छ।
जनताको गुनासो सुन्नुहुन्छ भने जनता गाउँमा चल्नेले गरेका गरेकै पाउनु छैन। हेर्नुहोस् हजुर, बिर्सेका छन्, होइन।
यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आज सभासदमा भेटेर जनगुनासो दिने हुनुहुन्छ। उहाँहरू अग्रज हुनुहुन्छ, उहाँको कुराहरू पनि सुन्नुपर्छ हामीले, किनभने उहाँहरूलाई धेरै कुराको अनुभव छ।
केही गरेनन् भने अर्काचोटि पुनः हालत बनाउँछ।
यहाँ त्यसै गरी हाम्रो बुढानीलकण्ठ वडाका अध्यक्षहरू पनि आउनु भएको छ।
म यो अनुरोध हजुरहरू गाउँ समुदाय भनेको
र हामी यहाँ 8 बजी हिँड्ने भनेको अब अलिकति जनसहभागिता धेरै भएको कारणले हेलो हेलो अलिकति धेरै हुन्छ। यहाँ हाम्रा बुढानीलकण्ठका मेयर मिठाराम अधिकारीज्यू चाहिँ यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ। ब्युटिफुल भ्यू चाहिँ हाम्रो हिन्दू धर्मको चाहिँ एकदमै प्रमुख मन्दिरमध्ये यो बुढानीलकण्ठ मन्दिर चाहिँ परिसरमा छौँ हामी। अब खाजासाजा भइसकेको छ हामी सबैको। अब यहाँ भेला भएर हामी चाहिँ गन्तव्यतर्फ जानेछौँ। र हेर्नुहोस् यो क्राउड।
है। सबैलाई नमस्कार। अब हाम्रो चाहिँ यो विश्व पर्यटन दिवसको चाहिँ पूर्व सन्ध्यामा आज चाहिँ बुढानीलकण्ठ नगरपालिका अन्तर्गत रहेको बुढानीलकण्ठ मन्दिरदेखि मुहान पोखरी भई विष्णुद्वारबाट हामी डाँडागाउँसम्म होमस्टेसम्म चाहिँ हामीले चाहिँ पदयात्रा गर्ने कार्यक्रम तय गरेका छौँ। यसमा चाहिँ बुढानीलकण्ठ नगरपालिका, पर्यटन बोर्ड साथै सोटो नेपालको संयुक्त आयोजना रहेको छ। र यो कार्यक्रमको लागि चाहिँ हाम्रो आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन कुनपा पर्यटन बोर्डका अध्यक्ष श्री अर्जुन पाण्डे सरलाई म अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा चाहिँ बागमती प्रदेश सभा सदस्य श्री जयराम थापाज्यूलाई चाहिँ त्यसै गरी विशेष अतिथि बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख श्री वृन्दावन अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख श्री अनिता लामाज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन पर्यटन बोर्डका कार्यकारी निर्देशक श्री दिपक जोशी सरलाई म अनुरोध गर्दछु। त्यसै गरी सोटो नेपालका अध्यक्ष मोहन प्रसाद पाण्डेज्यूलाई
मोहनबहादुर पाण्डे।
उहाँहरूको चाहिँ सहकार्य र उहाँहरूको यो कार्यक्रम आयोजनामा विशेष भूमिका पनि छ, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष पर्यटन बोर्डका पूर्व अध्यक्ष चन्द्र रिजाल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। लगायत बुढानीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण अर्याल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै बुढानीलकण्ठ नगरपालिकामा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण उठेपछि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यस क्रममा बुढानीलकण्ठ नगरपालिका सुशासन समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ भन्ने हाम्रो नारा रहेको छ र यो नारा पर्यटकीय नगरलाई अब चाहिँ सार्थक बनाउनको लागि हामी चाहिँ यस वर्ष पर्यटनलाई चाहिँ एकदम पर्यटनको विकासलाई चाहिँ उच्च गतिमा लानको लागि हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरू पनि तय गरेका छौँ। त्यसमध्येको यो एउटा चाहिँ प्रमुख कार्यक्रम पनि रहेको छ। यसै सन्दर्भमा बुढानीलकण्ठ नगरपालिकाको पर्यटन विकास लगायत आजको पदयात्राका विषयमा चाहिँ केही आफ्ना छोटो र सार लघु भनाइ राखिदिनु हुन म बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामाज्यूलाई म अनुरोध गर्दछु।
छिटो भनिदिनु पर्यो।
सबैलाई नमस्कार, जोजोलपा। हाम्रो बुढानीलकण्ठ नगरपालिकामा यहाँहरू सबैलाई स्वागत छ। यो हामी ऐतिहासिक स्थान बुढानीलकण्ठ मन्दिरको प्राङ्गणमा छौँ, जो लिच्छवीकालीन सभ्यता बोकेर संसारलाई नेपाल चिनाउनको लागि यो नगरपालिकाको नामाकरण पनि यही मन्दिरको नामबाट भएको छ। र आज हामी बुढानीलकण्ठ नगरपालिकाको पर्यटन बोर्डले यो वर्ष पर्यटन उत्सवमय बनाउनको लागि, उद्योग पर्यटन वर्षको रूपमा नगरपालिकाले मनाउनको लागि यो पहिलो पटक यो पदयात्राको कार्यक्रम आरम्भ गर्न गइरहेको छ। र बुढानीलकण्ठ नगरपालिका यसै पनि धार्मिक, सांस्कृतिक र पर्यटकीय नगरले एकदमै धनधान्य नगरपालिका हो, जहाँभित्र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको केन्द्रीय भाग भूभाग महत्त्वपूर्ण यही नगरपालिकाभित्र पर्छ। बुढानीलकण्ठ मन्दिर हामी प्राङ्गणमै छौँ, जो चाहिँ पशुपति क्षेत्र पछाडि दोस्रो एउटा महत्त्वपूर्ण धार्मिक क्षेत्रको रूपमा चर्चित छ। त्यस पछाडि यही बुढानीलकण्ठ नगरपालिकाभित्र कपन गुम्बा, फुलारी गुम्बा जस्तो हिजोदेखिको परम्परागत बौद्ध समुदायहरूले ध्यान गर्ने, के भन्छ, शिक्षा आर्जन गर्ने, बौद्ध शिक्षा आर्जन गर्ने गुम्बा पनि हाम्रो यही बुढानीलकण्ठ नगरपालिकाभित्रै पर्दछ। आज हामी जान लागेको स्थान विष्णुद्वार, जो विष्णुको धार्मिक रूपमा भन्नुपर्दाखेरि विष्णुको शिरको रूपमा त्यसलाई हामीले भन्ने गरिन्छ, भन्ने परम्परा छ विष्णुको शिरको रूपमा। अर्को कुरा प्राकृतिक रूपमा भन्नुपर्दाखेरि विष्णुमती नदीको उद्गम स्थल भन्ने पनि भन्ने गरिन्छ। र यो करिब 2200 उचाइको पीठमा यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रै पर्दछ। यसको भिड चाहिँ त्यति माथि हाइटमा पर्दैन। यहाँबाट हामी हेर्दै जाँदा मलाई लाग्छ हामी 2 घन्टाको बिचमा विष्णुद्वारको मुखमा पुग्छौँ।
त्यहाँ एकदम सुन्दर ढङ्गको विष्णुमतीको नदीको तपाईँहरूले ठाउँ ठाउँमा चाहिँ झरनाहरू देख्न सक्नुहुनेछ। त्यो झरना सँगसँगै त्यो झरनाले आफैले एउटा नेचुरल रूपमा चाहिँ त्यसले आफ्नो स्वरूप विस्तार गरेको देख्न सक्नुहुनेछ। काठका पुलहरू, नेचुरल पुलहरू प्राकृतिकमय ढङ्गले त्यहाँ चाहिँ के भन्छ मानव निर्मित पुलहरू यहाँले देख्न सक्नुहुनेछ। विष्णुमती अर्को एउटा तपाईँहरूले विष्णुमती पुग्ने बेलासम्ममा यो नगरपालिकाको सबैभन्दा चाहिँ खानेपानीको महत्त्वपूर्ण स्रोत शिवपुरी खाने मुहान के अरे पानीको चाहिँ मुहान तपाईँले देख्दै जान सक्नुहुनेछ। र हामी यसरी देख्दै जाँदाखेरि तपाईँले यही नजिकै देखिरहनु भएको जामचेन स्तूपा पनि हाम्रो बाटोमा पर्छ, तर आज हामी स्तूपाबाट जाने छैनौँ। जामचेन स्तूपा अर्को यो नगरपालिकाको हेर्न पर्ने लायकको एउटा पर्यटकीय स्थान हो। नागी गुम्बा हाम्रो यहाँको अर्को एउटा पर्यटकीय स्थल हो। त्यस पछाडि हामी विष्णुद्वारमा पैदल यात्रा गर्दै पुगिसके पछाडि फर्किँदाखेरि हाम्रो यो नगरपालिकाको एउटा कम्युनिटीहरूको होमस्टे छ, डाँडा गाउँ तामाङहरूको चाहिँ एउटा वर्चस्व रहेको, तामाङहरूको महत्त्वपूर्ण उपस्थिति रहेको तामाङ सांस्कृतिक खानपान र कल्चरल स्वागत तपाईँले त्यहाँ प्राप्त गर्नुहुनेछ। त्यसकारण डाँडा गाउँमा हामी त्यो सांस्कृतिक स्वागतसहित त्यहाँको चाहिँ नेचुरल खानाहरू खाएर यो पदयात्रालाई समापन गर्नेछौँ। त्यसकारण बुढानीलकण्ठ नगरपालिका प्रकृतिले दिएको एउटा अनुपम स्थल हो, संस्कृतिले दिएको अर्को एउटा अनुपम स्थल हो, धार्मिक सांस्कृतिक सहिष्णुताले दिएको अर्को एउटा अनुपम स्थल हो। यहीँभित्र खप्तड स्वामीको समाधि स्थल छ, यहीँभित्र शिवपुरी बाबाले के भन्छ ज्ञान आर्जन गर्नुभएको तपोभूमि पनि हो। यहीँभित्र हाम्रो चाहिँ विभिन्न चाहिँ ज्ञानको तप गरेर ज्ञान आर्जन गर्नुभएको विभिन्न चाहिँ विद्वत व्यक्तित्वहरू पनि यो शिवपुरीले जन्माएको छ। त्यसकारण यहाँहरू सबैलाई आजको यो पद यात्रामा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। बुढानीलकण्ठ नगरपालिका स्वच्छ, शान्त, हराभरा पर्यटकीय नगर बनाउने अभिलाषासहित आज हामी यो पदयात्राको आरम्भ गर्न गइरहेका छौँ। आदरणीय नगर प्रमुखज्यूले नै यो कार्यक्रमको मुख्य नेतृत्व अभिभार सम्हाल्नु भएको छ र स्वच्छ नेपाललाई हाम्रो आजको यो पदयात्रामा सहकार्य गरिदिनु भएकोमा विशेष धन्यवाद। पर्यटन बोर्डका आदरणीय नवनियुक्त CEO साहबलाई विशेष स्वागत, विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई न्यानो स्वागतसहित हाम्रो नगरपालिकाको यो पदमार्ग पदयात्रालाई सबैले आफ्नो आफ्नो मोबाइलमा खिच्नुहोला, भिडियोमा खिच्नुहोला र घुमौँ बुढानीलकण्ठ भन्ने विषयलाई ह्यासट्याग गरेर प्रचार गर्नुहोला, जाउँ बुढानीलकण्ठ भनेर प्रचार प्रसार गर्नुहोला। यो वर्षभरि हाम्रो बुढानीलकण्ठ पर्यटकीय वर्ष पनि घोषणा गरेका छौँ। धन्यवाद, नमस्कार, जय बुढानीलकण्ठ।
सबैलाई नमस्कार। ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका, अहिले हामी बुढानीलकण्ठ नगरको हाम्रो बुढानीलकण्ठ मन्दिरको परिसरमा अहिले हामी यो 2081 साल आज 45औँ पर्यटन दिवस मनाउनका लागि यहाँ हामी सबै नागरिकहरू उपस्थित भएका छौँ। यो किन गर्दैछौँ भन्दाखेरि यो एउटा बुढानीलकण्ठ नगरपालिका भने यो एउटा पर्यटनको एउटा हब पनि हो। यो हब बनाउनका लागि हामी सबै लाग्नुपर्छ, एकजनाले मात्र गरेर केही हुनेवाला छैन। हामी सबै मिल्ने हो भने हामीले चाहेको बुढानीलकण्ठ पर्यटन क्षेत्र बनाउन सक्छौँ। त्यसैले गर्दाखेरि म यहाँ चाहिँ के निवेदन गर्न चाहन्छु भनेर भन्दाखेरि यो आज मात्र होइन, करिब करिब आजको यो एउटा सुरुवात हो। यो वर्षभित्र हामीहरूले के गर्ने भन्ने विषयमा मैले पर्यटन बोर्डसँग अनुरोध गरेको छु, एउटा वार्षिक क्यालेन्डर त्यस पछाडि बनाउनुपर्छ र हामी के गर्छौँ भन्ने विषयमा पनि भनेको छौँ। जुन अहिले हाम्रो पर्यटन बोर्डको सिओ साहब पनि यहाँ हुनुहुन्छ विगतजी, त्यसले गर्दाखेरि उहाँहरू हामी सँगै अगाडि बढ्नुपर्छ। अगाडि बढ्दाखेरि अहिले के निर्णय चाहिँ हामीले बनाउने विषयमा आज हामी यसको हाइकिङ गर्दैछौँ। अहिले यो मन्दिर परिसरमा हामी खानाको व्यवस्था पनि गरेका छौँ। यो खानाको विषयमा हाम्रो खाना भने नेपाली खाना छ है। हामी नेपाली पर्यटन विषयमा इन्ट्रेस्टमा हामी खाना खुवाउँछौँ र यहाँहरू सबैलाई यो आजको जुन रमणीय चाहिँ नि कति छ भन्ने विषयमा यसको पर्यटनका लागि कति आउँछ त्यो पनि हेर्न चाहन्छु। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई यो जुन वर्ष मनाउने विषयमा हामी सबै खुसी भयौँ, बुढानीलकण्ठ सबै नगरपालिका खुसी हुन्छ। त्यसले गर्दाखेरि यो खुसी मनाउनलाई सबैजना उपस्थित हुनुभएको छ। यसको विषयमा पनि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यहाँहरूले पर्यटनलाई अगाडि बढाउने विषयमा यहाँहरूको सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। त्यसले गर्दाखेरि पनि यस पछाडि पनि हामी अगाडि बढ्छौँ। यो बुढानीलकण्ठ हाम्रै हो, हामीले नै बनाउनु हो, यो अरूले बनाउन चाहँदैन। त्यसले गर्दाखेरि हामी सबै मिलेर यसको बुढानीलकण्ठ जुन मन्दिर लगायत यो पर्यटन क्षेत्र बनाउनका लागि यहाँहरूको आजको यो जुन हाम्रो हाइकिङ पछाडि यहाँको सुझावहरू सबै हामी कलेक्सन गर्नेछौँ र त्यसलाई एउटा दस्तावेजको रूपमा परिणत गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई शुभकामना, यो 2000 पर्यटन वर्ष 2045को शुभकामना व्यक्त गर्दै यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सबै सहभागी अतिथिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद। र यो 45औँ विश्व पर्यटन दिवसको उपलक्ष्यमा बुढानीलकण्ठ नगरपालिका पर्यटन बोर्ड र सोटो नेपालको तर्फबाट आयोजना भएको यो पदयात्रा कार्यक्रममा सहभागी हुनुहुने सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै आजको यो पदयात्रा सुरु भएको घोषणा गर्दछु। र यो
सबै क्यामेरा बोकेर
नेचुरल सानो झर्ना, सानो झर्ना रहेछ। कस्तो
तपाईँको क्यामेरा गयो कि?
गर्मी भएर चाहिँ यहाँ क्या सुल भयो, चिसो हावा आएर चाहिँ एकदम।
कभर किन नराख्नु भएको? कभर किन नराख्नु भएको?
यो चाहिँ नि आजको हाम्रो टुरिज्म डेको उपलक्ष्यमा विष्णुद्वार पुगेर अबको गन्तव्य हाम्रो डाँडा गाउँ हुनेछ।
विष्णुद्वारबाट चाहिँ अब हामी चाहिँ दर्शन गरेर
डाँडा गाउँमा पुगेर हामी लन्च गर्नेछौँ।
यही अब हामी एक घन्टामा पुग्छौँ होला डाँडाको।
अब एक घन्टामा पुगिन्छ।
यही बाटो छ, कुल छ, घाम लागेको छ, घमाइलो छ। शुभ साइड छोपेको भनौँ न, राम्ररी आउनु होला, राम्ररी खानु होला, राम्ररी जानु होला होइन, त्यही त हो।
50 रुपियाँ मात्रै होइन, म 250 हाल्छु, तपाईँहरूले जम्मैजनाले मेरो पैसाको रिचार्ज गर्नु। 50-50को रिचार्ज गर्दाखेरि खर्च गर्दा पनि गाह्रो हुन्छ, एक एक रुपियाँ गरेर ल 250मा हालेँ।
फाइनली हामी डाँडा गाउँ आइपुगेछौँ।
यो डाँडा गाउँ चाहिँ तामाङ बस्तीको गाउँ अरे क्या।
सुन्दर पनि देखिँदो रहेछ त्यहाँ।
यो चाहिँ तामाङ बस्तीको गाउँ अरे।
तामाङ बस्तीको गाउँ हो। अनि यहाँ चाहिँ हामी आज अर्ग्यानिक खाना खान आउने भन्ने रहेछ। यो चाहिँ शिवपुरीको यो डाँडा गाउँको चाहिँ एन्ट्री पोइन्ट रहेछ। उताबाट हाम्रो चाहिँ एन्डिङ पोइन्ट भयो। यसरी देख्नुहुन्छ भ्यू। अब हामी एकछिनमा लन्च गर्छौँ। टिकट काट्ने ठाउँहरू अनि यहाँ इन्फर्मेसनहरू दिएर रहेछ।
यो ठाउँ त एकचोटि पहिला आइसकेको रहेछ। हाम्रो प्रकाश राई भन्ने ठाउँमा आएर त्यहाँ मोमो खाएको यति महँगो होइन यार।
यताबाट चाहिँ यो तपाईँको यो चाहिँ नुवाकोट होला सायद, तारकेश्वर होला यिनीहरूको। यसमा चाहिँ हाम्रो अब यो नुवाकोटै होला सायद।
पछाडिको चाहिँ के हो त्यो?
यो तारकेश्वर होला।